म आजको वचनलाई राख्न चाहन्छु। मेरो विषय छ परमेश्वरको खोजी गर्न, परमेश्वरको खोजी गर्न, सिक गड। पहिलो इतिहास 16:7देखि 11-12सम्म, विशेष 10 अनि 11ले यसरी भन्छ। पहिलो इतिहास 16:10 अनि 11, उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर, परमप्रभुलाई खोज्नेहरूको हृदय आनन्दित होस्। परमप्रभु र उहाँको शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। हामी अर्को भागलाई पनि पाठ गरिहाल्नेछौँ। यशायाह 55को सुरुमा, जब परमेश्वरलाई भेटाउँछ तब उहाँलाई खोज। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिकै हुनुहुँदा नै उहाँलाई भेट। परमेश्वरलाई खोज्ने समय, उद्धारको दिन आज नै हो। जब हामी उहाँलाई भेटाउन सक्छौँ, जब हाम्रो निम्ति स्वर्ग खुल्ला छ, जब परमेश्वरको अनुग्रहको ढोका बन्द भएको छैन, खुल्ला छ, अहिले नै हो घडी उहाँलाई खोज्ने। एउटा यस्तो समय आउँछन् जब हामी परमेश्वरलाई खोज्दा पनि हामी भेटाउन सक्ने छैनौँ। आज नै हो समय परमेश्वरलाई खोज्ने। Today heaven is open. आज स्वर्ग खुल्ला छ। Today God is gracious. आज अनुग्रहको ढोका आज खुल्ला छ। एक दिन त्यो अनुग्रहको ढोका पनि बन्द हुनेछ। जसै म यो वचन तयारी गरिरहेको थिएँ, मलाई नोआको सम्झना आयो। अनि नोआले परमेश्वरले पहिलो संसारलाई जल प्रलयले नष्ट गर्नुभयो। अनि नोआद्वारा परमेश्वर बोल्नुभयो नि, अनि संसार नष्ट हुन गइरहेछ, तर मानिसहरू परमेश्वरलाई खोजेनन्। अनि नोआले त्यो जहाज बनाउन लागि परमेश्वरले दिएको निर्देशन अनुसार धेरै वर्ष उसले समय बिताए। अनि मानिसहरूले वास्ता गरेनन्, याद गरेनन्। तर के भयो, जब जहाज बनिसक्यो, जब अब पानी झर्न लाग्यो, है, जमिन मुनिबाट मूल फुट्यो, आकाशबाट पानी झऱ्यो, बाढ आउन लागे। अनि परमेश्वरले त्यो जहाजको ढोकालाई बन्द गरिदिनु भयो। त्यसपछि मानिसहरूले खोज्दै आए, उनीहरू त्यो जहाजमा बस्न चाहे, हाम्रो निम्ति खोलिदेऊ ढोका, हामी मर्न चाहँदैनौँ डुबेर। तर अब त्यो ढोका बन्द भएको थियो, अब त्यहाँ मानिसहरू पस्न सक्ने थिएन। अनि जसै यो वचन म तयार गरेको थिएँ, है, यो कुरो पनि मेरो सम्झनामा आयो। अनि आज नै हो परमेश्वरलाई खोज्ने समय। आज स्वर्ग खुल्ला छ, स्वर्गको ढोका खुल्ला छ। आज परमेश्वर अनुग्रही हुनुहुन्छ, अनुग्रहको समय छ। तर समय आउँछ अनुग्रहको ढोका पनि बन्द हुन्छ, परमेश्वरको कान पनि के हुन्छ, बाँझो हुन्छ। त्यति बेला हामी परमेश्वरलाई खोजेर हामी भेटाउन सक्ने छैनौँ उहाँलाई। त्यति बेला परमेश्वरलाई पुकारेर परमेश्वरको अघि हामी जान सक्ने छैनौँ। आज नै हो समय तपाईँ अनि मेरो निम्ति परमेश्वरलाई खोज्ने। Seek him while he may be found. जब उहाँलाई हामी भेट्छौँ, यशायाह 55को, उहाँलाई भेटाउन सक्दा नै उहाँलाई खोजौँ, उहाँ नजिक हुँदा नै उहाँलाई भेटौँ। हामी कति के सोच्छौँ, ए म त जवानै छु आज, मेरो अघि त म त धेरै वर्ष छ, समय छ, वर्ष छ, म त जवानै छु, अहिले मेरो निम्ति परमेश्वरलाई खोज्ने समय होइन, म पछि खोजौँला, वर्ष बितेपछि, आयो उमेर गएपछि। यो संसारले दिने कुरोहरूमा है, मोह माया मोजहरूमा यति साह्रो बाँधेको छ, उनीहरूलाई परमेश्वरको वास्ता छैन, परमेश्वरलाई उनीहरूले खोजेको छैन। उनीहरूको निम्ति संसारले दिने कुरोहरू नै प्रशस्त। कतिले some are too busy earning, making money. कति संसारमा यति व्यस्त छौँ हामी पैसाको लागि, पैसाको पछि, पैसा कमाउन कमाउन, हामी परमेश्वरलाई खोजेको छैन, बिर्सेको छौँ, परमेश्वरको खोजी हामी गरेको छैनौँ। अनि कति हुनसक्छ, कतिले भन्नुहुन्छ होइन, म त अब वृद्ध छु, कमजोर छु, रोगी छु, म कसरी परमेश्वरलाई खोज्नु? I am too old to seek God. I am tired, I am weak, I am worn out.
अनि भन्दा भन्दै है, हेर्दा हेर्दै समय जान्छ, ढिलो भइजाला। आज नै हो परमेश्वरलाई खोज्ने। Today is the day to seek him. Tomorrow may never come. है, आज दुःखको कुरो हो यो है। धेरै घटनाहरू हामी सुनिबस्छौँ। अनि मलाई दुःख लागेको एउटा घटना चाहिँ धेरै सुसाइडको कुरोहरू हामी सुनिबस्छौँ है। ठुल्ठुला बलिउड सेलिब्रिटिजहरू लिएर साना साना गाउँठाउँतिर पनि है, जवानहरू, वृद्धहरू, कतिले सोचेको थिएन होला है, भोलि उनीहरू हुँदैनन् यस संसारमा भनेर है। अचानक दुर्घटनाहरू, विपत्तिहरू अनि यही महामारीको कुरोले पनि धेरै मानिसहरू मरिसके। वर्ल्ड वाइडको काउन्ट मलाई एक्ज्याक्ट थाहा भएन, तर धेरै सायद अमेरिकामा मात्र पनि सायद 50,000 माथि जस्तो लाग्छ मलाई डेथ्स काउन्ट है। अनि भोलिको लागि हामी नपर्खौँ, भोलि हामीलाई थाहा छैन भोलिले के ल्याउँछ। म जवान छु तपाईँ भन्नुहुन्छ, तर तपाईँलाई थाहा छैन भोलि के छ तपाईँको अघि। म व्यस्त छु, म काम गरिरहेको छु, कमाइ गरिरहेको छु, मलाई थाहा छैन, तपाईँलाई थाहा छैन भोलि तपाईँको निम्ति के राखिएको छ। भोलिलाई नपर्खौँ, आज नै परमेश्वरलाई खोजौँ। आज जब स्वर्ग खुल्ला छ, आज जब अनुग्रहको ढोका खुल्ला छ हाम्रो निम्ति, आज जब हामी परमेश्वरलाई खोज्छौँ, पुकार्छौँ, परमेश्वरले सुन्नुहुन्छ। आज नै परमेश्वरलाई खोजौँ, भोलि बेर भइजाला, भोलि ढिलो भइजाला। परमेश्वरलाई खोज्ने विषयमा कसरी हामी खोज्ने? पहिलो इतिहास 16:7 भनेको रहेछ, हामी कसरी परमेश्वरलाई खोज्ने? दुष्टहरूले आफ्नो दुष्ट चाल त्यागोस्, अधर्मीहरूले आफ्नो अधार्मिकता त्यागोस्, अनि म कहाँ फर्कोस्, अनि परमेश्वरले माथि दया गर्नुहुनेछ। र आज हामी कसरी परमेश्वरलाई खोज्ने? हामी पश्चातापी भएर परमेश्वर कहाँ हामी फर्कन पर्छ। पहिलो इतिहास 16:7 भने चाहिँ है, अनि हामी दोस्रो इतिहास 7:14 पनि हामी पश्चाताप गरेर परमेश्वर कहाँ फर्किआउँदा, दुष्टतादेखि अधार्मिकतादेखि फर्केर परमेश्वर कहाँ आउन। र तपाईँ अनि मेरो निम्ति जवान होस् कि वृद्ध होस्, है, हामी सबैको निम्ति परमेश्वरलाई खोज्ने समय आज नै हो। कसरी खोज्ने? वचनले हामीले सिकाएअनुसार हामी फर्की परमेश्वर कहाँ आउन छ, पश्चाताप गरी परमेश्वर कहाँ आउन छ। कसरी हामी परमेश्वरलाई खोजी गर्ने? ख्रिस्ट केन्द्रित जीवन जिएर। कोलोसी 3:17 भनेको छ, तिमीहरू जे गर्छौ बोलीमा वा काममा प्रभु येशू ख्रिस्टको नाउँमा तिमीहरूले गर। कोलोसी 3:23 पनि हामीले यही सिकाउँछ, तिमीहरू जे गर्छौ खुसी साथ परमप्रभुको निम्ति अनि तिमीहरूले गर। र हामी कसरी परमेश्वरको खोजी गर्न सक्छौँ? पहिलो, पश्चाताप गरेर, बाई रिपेन्टिङ एन्ड रिपेन्टिङ, हाम्रो गल्ती भुलहरू परमेश्वरको अघि मानिलिएर फर्किआएर परमेश्वर कहाँ। दोस्रो, हामी ख्रिस्ट केन्द्रित जीवन जिएर जे गर्छौँ ख्रिस्टमा आधारित, ख्रिस्ट केन्द्रित, जसरी कोलोसी 3:23 and whatever you do, कोलोसी 3:23, do it as unto the Lord. जे गर्छौ परमेश्वरको निम्ति, परमेश्वरको सेवा पनि गर। ख्रिस्टमा, उहाँको बल, सामर्थ्य, शक्ति, अगुवाईमा, उहाँको महिमाको निम्ति। जब हामी यसरी सबै कुरो गरिरहेको हुन्छौँ, तब हामी निश्चय परमेश्वरमा हाम्रो ध्यान, मन, हृदय रहेको हुन्छ। परमेश्वरको खोजी हामी गरिरहेको हुन्छौँ। पढ्दै गरेका भाइ बहिनीहरूले म असल जीवन जिउँछु, मेरो साथी सङ्गीहरूको बिचमा म असल पढाइ गर्छु र मेरो जीवनद्वारा परमेश्वरको महिमा म गर्न चाहन्छु। र हामी जे गर्छौँ संसारकै काम हो पनि, यदि हामी ख्रिस्टमा भएर परमेश्वरको निम्ति, परमेश्वरको महिमाको निम्ति गरेका छौँ भने हामी परमेश्वरलाई खोजिरहेको हुन्छौँ सबै कुरोमा। है, हामी काम कुरो गर्नेहरू पनि अफिसमा होस् वा मार्केट प्लेसमा, बजारमा, व्यवसायमा, हामी सबै कुरो ख्रिस्टमा केन्द्रित भएर हामी जब गर्छौँ भने, तब हामी जब सबै कुरो ख्रिस्टको महिमाको निम्ति गर्छौँ भने तब हाम्रो हृदय मन हामी सधैँ ख्रिस्टमा लगाइरहेको हुन्छौँ, परमेश्वरलाई खोजिरहेको हुन्छौँ। कसरी उहाँलाई खोज्ने? Seek him diligently, wholeheartedly, सम्पूर्ण हृदयले अनि पूर्ण मनले उहाँलाई खोज्न। हामी खोज्न त खोजिरहेका छौँ, हामी कसरी परमेश्वरलाई खोजिरहेका छौँ? कतिपल्ट हाम्रो छोरीहरूसँग के हुन्छ, हामी उनीहरूलाई केही सामान ल्याउँ भनेर नि अथवा भन्छौँ, अनि उनीहरूले भन्छ, ड्याडी, मम्मी, बाबा मैले पाइनँ, खोजेँ पाइनँ। अन्त हामी के भन्छौँ, अलिक मन लगाएर खोज, राम्ररी खोज। जब उनीहरूले साँच्चै राम्ररी खोज्छ उनीहरूले पाउँदछ है। कतिपल्ट चाहिँ के हुन्छ, उनीहरूको मन चाहिँ कहाँ हुन्छ, उनीहरू खेलिरहेको कुरोमा वा टिभीमा अनि काममा उनीहरूको ध्यान हुँदैन है। खोज्नु त खोज्यो तर पाएन। किन? किनभने उनीहरूको मन चाहिँ अर्कै कुरोमा छ है, केमा छ। राम्ररी खोज अनि पाउँछौँ। अनि कतिपल्ट हाम्रो जीवनमा पनि है, हामीले खोजी त रहेका छौँ परमेश्वरलाई, तर जस्तो प्रकारले खोज्नु पर्ने सायद खोजेका छैनौँ है। हाम्रो तन मन हृदय लगाएर परमेश्वरको वचन भन्छ, if you seek me with your whole heart diligently you will find me. यदि तिमीहरूले पूर्ण हृदयले मनले सम्पूर्णतामा मेरो खोजी गर्छौ भने तिमीले मलाई भेटाउनेछौ। र परमेश्वरलाई आज हामी खोज्न सकौँ, किनभने परमेश्वरलाई भेटाउने समय दिन, खोज्ने दिन अहिले नै हो, भोलि ढिलो भइजाला। कसरी खोज्ने? हाम्रो दुष्ट चालहरूदेखि पापहरूदेखि फर्की पश्चाताप गरी परमेश्वर कहाँ आएर परमेश्वरलाई खोज्ने। सबै कुरो ख्रिस्टमा केन्द्रित गरेर नि हाम्रो दिनदिनको कुरोहरूलाई पनि, पढाइको कुरो होस् कि व्यवसायको कुरो होस्, कामको कुरो होस्, ख्रिस्टमा आधारित, ख्रिस्टमा केन्द्रित गरेर सबै कुरो गर्छौँ भने तब हाम्रो हृदय मन परमेश्वरमा सधैँ लागिरहेको हुन्छ, परमेश्वरको खोजीमा हामी रहेको हुन्छौँ। अनि कसरी परमेश्वरको खोजी गर्ने? पूर्ण मनले अनि हृदयले सम्पूर्णतामा। जब यो प्रकारले हामी परमेश्वरलाई खोज्छौँ भने पश्चातापसँग उहाँलाई नै हाम्रो सबै कुरोको केन्द्र बनाएर सम्पूर्ण हृदयले मनले हामी परमेश्वरलाई खोजी गर्छौँ भने परमेश्वरलाई हामी भेटाउँछौँ। र हामीलाई उहाँले हाम्रो अधर्म भुलहरू क्षमा गर्नुहुन्छ अनि हामीलाई अँगाल्नुहुन्छ, ग्रहण गर्नुहुन्छ। उहाँले हामीलाई निको गर्नुहुन्छ, हाम्रो पुकारालाई उहाँले सुन्नुहुन्छ, छुटकारा दिनुहुन्छ, आशिष दिनुहुन्छ। अनि यशायाह 55को 12-13 पदहरूमा हामीले पढे चाहिँ शोक दुःखको सट्टामा उहाँले आफ्नो आनन्द हामीलाई दिनुहुनेछ। शोकको जग्गामा परमेश्वरले प्रशंसा हामीमा हालिदिनुहुनेछ। त्यो खरानीको जग्गामा, विनाशको जग्गामा परमेश्वरले महिमा हाम्रो निम्ति ल्याउनुहुनेछ, मुकुट ल्याउनुहुनेछ। निराशा कष्टको जग्गामा आशा अनि शान्ति उहाँले ल्याउनुहुन्छ। अनन्त इनामहरूले हामीलाई उहाँले सुसज्जित पार्नुहुनेछ। कहिले? जब हामी परमेश्वरलाई खोज्छौँ। तपाईँ अनि म, हाम्रा जवानहरू होस् वा वृद्धहरू होस्, हामी सबै परमेश्वरका छोराछोरीहरू उहाँलाई खोज्ने, उहाँको खोजी गर्ने मानिसहरू हुन सकौँ। हाम्रो जीवनमा उहाँको मुहार खोजी गर्नेहरू हामी सधैँ हुन सकौँ। उहाँको सामर्थ, शक्ति, प्रेम, अनुभव, अभिषेक, महिमा हाम्रो जीवनमा खोजी गर्ने हामी सधैँ हुन सकौँ। परमेश्वरको कुरोहरूमा हामी हाम्रो हृदयमा मन लगाउँ, उहाँलाई खोजौँ, उहाँको राज्य अनि धार्मिकतालाई खोजौँ। परमेश्वर नै हाम्रो बिचमा कुनै कुरो नआएको होस्। Let nothing hinder us to come to God. परमेश्वरको नजिक आउन कुनै पनि कुरो हाम्रो निम्ति बाधा नबनेको होस् अनि हामी परमेश्वरलाई खोजी गर्नेहरू हुन सकौँ, किनभने परमेश्वरलाई खोज्ने समय आज नै छ।
यशैया 55को 6ले भने चाहिँ, "Seek the Lord while he may be found." उहाँलाई पाउँदा, भेटाउँदा नै आज नै उहाँको खोजी गर, उहाँ नजिक हुँदा नै उहाँलाई पुकार। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले हामीलाई सहायता गरून्, हामी उहाँको खोजी गर्नेहरू हुन सकौँ।